बुढी।
हजुर।
तँलाई एउटा नयाँ आइफोन गिफ्ट गरौँ कि भन्ने सोचिरहेको छु।
अमै नि त नि, मेरो बुढा, मेरो पति परमेश्वर, खै तपाईँको पाउ कहाँ छ मेरो भगवान? आमै नि त नि, अनि कहिले किनिदिने?
अब अलिकति पैसा पुगेको छैन कि। त्यो अलिकति पैसा पुर्याउन पायो भने चाहिँ म तँलाई किनिदिइहाल्छु।
ए, कति पुगेर भन्नु न, अलिअलि त म दिइहाल्छु नि अनि।
आइफोनको दाम रहेछ 2 लाख रुपियाँ। अब त्यही 1,95,000 रुपियाँ चाहिँ पुगेन, 5,000 चाहिँ छ अब मसँग। 1.95 पुर्याउन पायो भने चाहिँ म तँलाई आइफोन गिफ्ट गरिदिइहाल्छु।
बेकारमा यहाँ मान्छे काम गरिरहेको बेला मान्छेलाई आएर उचाल्नुहुन्छ, जानु उता पर्थ्यो। अच्छा, पहिले 1,95,000 पुर्याउनु अनि आउनु, त्यो 5,000 चाहिँ मै दिउँला बरु। यहाँ फोकटमा मान्छेले काम गरिरहेको बेला नि।
त्यो 5 अहिले दिँदै गर्न, 1,90,000
मसँग पारो नतताउनु है अहिले, बेला नै बेला। तपाईँ गइहाल्नु थपक्क यहाँबाट। मान्छेलाई उहाँ आकाशमा पुऱ्याएर तल फेत्त झार्नुहुन्छ।
होइन, मान्छेले म तँलाई किनिदिन मन लागेको छ, गिफ्ट गर्न मन लागेको छ। हामी पैसा नहुने मान्छेले चाहिँ गिफ्ट गर्न मन लागेको छ भनेर एउटा सपना पनि बुन्न नपाउनु। मलाई चाहना त बुढोको चाहना हेर्न, पैसो नभएर पो हो त। पैसो भएदेखि मेरो बुढाको कत्रो ठुलो हृदय रहेछ हेर्न, कस्तो कुरा गर्छ।
त्यो के?